जय मसीह। आज 1 अगस्त 2025 तदनुसार 16 साउन 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर हाम्रो साथमा हिँड्नुहुन्छ। आज हामी परमेश्वरको वचन यशैया 41 को 8 देखि 16 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले यशैया 41 को 13लाई जोड दिनुभएको छ। तर त ए इजरायल, मेरो दास याकूब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएर पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। 13 किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकूब, ए सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्ने हुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तँलाई नयाँ र तीखा दाँत भएको अन्न कुट्ने हतियार बनाउने छु। तैँले पर्वतहरूलाई छाँट्नेछस् र कोटी कोटी धुलो पिठो बनाउनेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनलाई उठाएर लैजानेछ र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर त चाहिँ परमप्रभुमा रमाहट गर्नेछस्, तैँले इजरायलका परम पवित्रको महिमा गर्नेछस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन म घर फर्किँदै थिएँ। बाटोमा रहेको पदयात्री पार गर्ने मार्गमा म रोकिएँ ताकि एकजना सानी केटी र उनका बुबाले सडक सजिलै पार गर्न सकुन्। उनीहरूले हात समातेका थिए। सानी केटी खुसी साथ उफ्रिँदै हिँडिरहेकी थिइन्। उनी निश्चिन्त थिइन् कि उत्साहपूर्वक आफ्नो बुबातिर हेर्दै कुरा गरिरहेकी थिइन्। उनी कहिले पनि आफूले कहाँ पाइला चालिरहेकी थिइन् भनेर हेर्दिनथिन्, न त पार गर्ने मार्गको दुवै छेउमा रहेका गाडीहरूतर्फ नै ध्यान दिन्थिन्। घर पुगेपछि मैले विचार गरेँ, के मैले प्रभुसँग गर्ने यात्रा मैले देखेको दृश्य जस्तै हुनुपर्ने होइन र? के म मेरा स्वर्गीय पितामाथि विश्वास गर्छु कि उहाँले मेरो हातलाई समाई जीवनका सबै चुनौतीहरूलाई सुरक्षित प्रकारले पार गराउनुहुन्छ? मैले मेरो जीवनका धेरै पलहरूलाई सम्झेँ जहाँ म अधैर्य बनेर सबै कुरा आफ्नै हातमा लिएकी थिएँ र परमेश्वरमाथि विश्वास गरी उहाँसँगको प्रक्रियालाई सम्हाल्ने कि भन्ने कुराको सोच नै राखिनँ। जब हामी आफ्नै बलमा सबै कुरा मिलाउन खोज्छौँ तब के होला र सायद यस्तो होला भन्ने अनिश्चितताहरूले हामीलाई चिन्ता र तनावमा बाँधिराख्छन्। तर पवित्र धर्मशास्त्रमा हामी पढ्छौँ कि म तेरा परमप्रभु परमेश्वर तेरो दाहिने हात समाउँछु र भन्छु, म तँसँग छु, म तँलाई सहायता गर्नेछु। जसरी सानी केटीले आफ्नो बुबामाथि विश्वास गरिन्, त्यसरी नै हामीले पनि हाम्रा स्वर्गीय पितामाथि भरोसा गर्न सक्छौँ कि उहाँ हामीसँगै हिँड्नुहुन्छ र हामीलाई सुरक्षित राख्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वर समयको हरेक क्षण मेरो साथमा हिँड्नुहुन्छ। प्रार्थना। विश्वासयोग्य प्रभु, तपाईँले कहिले हामीलाई नछोड्ने र नत्याग्ने गर्नुभएको प्रतिज्ञामा विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। हामीले तपाईँमाथि नै ध्यान केन्द्रित गर्दै जाँदा कृपा गरी हामीलाई शान्त र शीतल पानीको छेउमा लैजानुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका Suhani Faria, British Columbia, Canada. आजको प्रार्थनाको विषय, परमेश्वरमाथि विश्वास गर्न गाह्रो हुनेहरूका निम्ति।